म धरानमा छु। यात्राको क्रममा अहिले म धरानमा आउने सौभाग्य मिल्यो।
मर्निङमा यसरी नै ल्याउँछु एक्लै। त्यस पछाडि ड्युटी गयो अनि फेरि ड्युटीबाट आयो, आए पछाडि फेरि इभिनिङमा यसरी नै ल्याउँछु।
जाना जाना, खुसी भएको। नमस्कार यहाँहरू सबैलाई स्वागत छ ऊर्जा भ्लग सिरिजको नयाँ एपिसोडमा। अहिले म धरानमा छु। यात्राको क्रममा अहिले म धरानमा आउने सौभाग्य मिल्यो र हाम्रो यात्रामा आदरणीय हाम्रो ज्ञानशाला स्वामीजी ओशो माधुर्य ध्यान केन्द्रमै त्यहीँ बस्नुभयो, त्यहीँ हुनुहुन्छ उहाँ है। र हाम्रो विनोद स्वामीजी राजविराज एयरपोर्टबाट काठमाडौँ जानुभयो भने म ओशो माधुर्य ध्यान केन्द्रबाट धरान आएको छु र धेरै भयो, लगभग 2-2.5 महिना नै भयो तथासँग नभेटेको, सुनला माझीसँग नभेटेको र म यसरी भ्लग गरिरहेको छु। 3 दिनपछि तपाईँहरू सामु आइरहेको छु, किन भन्दा फर्स्ट दिन तथालाई भेट्दाखेरि तथा मलाई देख्ने बित्तिकै डराइरहेको थियो, मसँग आउनै खोजिरहेको थिएन। लगभग 2 देखि 4 घन्टासम्म एकदम त्यो हुन्छ नि नचिनेको जस्तो स्वभाव त्यस्तो देखाइरहेको छु, नचिने जस्तो गरिरहेको थियो होइन। मलाई बोक्दा पनि डराइरहेको थियो, मानिरहेको थिएन है, डारीले गर्दा पनि होला या धेरै पछि उसँग नदेखेर पनि होला। तर म रेगुलर उसँग भिडियो च्याट चाहिँ गरिरहेको थिएँ होइन, कहिलेकाहीँ कहिलेकाहीँ। तर अहिले चाहिँ तथा एकदम मसँग इन्जोय गर्ने भइसकेको छ है। उसको बानी बेहोरा देख्दा म आफै छक्क परिरहेको छु, कस्तो धेरै यति फास्ट तरिकाले ग्रो भइरहेछ। मैले फुल अफ टाइम उसँगै मैले बिताइरहेको छु र तपाईँले पनि हेरिरहनु भएको छैन। यसरी मैले फ्यामिली भ्लग नल्याएको पनि धेरै भइसकेको छ र म अहिले छठमा आएको छु। छठको मौसम हेर्नुहुन्छ भने यति सुन्दर छ। मैले हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो पहाडहरूमा कुहिरो बग्दै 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 पहाड छेकिसकेको छ। मनसुनको समयमा धरान यस्तो राम्रो हुन्छ, यति सुन्दर हुन्छ, हुस्सु नै हुस्सुले घेरिएको हुन्छ धरान बजार, स्पेसली भेडेटार साइडतिर। र यो एरियाबाट मजाले तपाईँले ग्रिनरी रुख बिरुवाहरू देख्न सक्नुहुन्छ है। हरेक मौसममा, हरेक समयमा, कालखण्डमा यहाँको मौसम चेन्ज भइरहन्छ र म्याक्सिमम् यहाँ धेरैभन्दा धेरै चराचुरुङ्गी आउँछ र चराचुरुङ्गीको आनन्द लिनको लागि नै म यहाँ आउने गर्छु। या के के हुन्छ कस्तो हुन्छ तपाईँलाई अपडेट दिइहाल्छु। के पुगा चाहिँ।
वाकमा जाँदाखेरि चाहिँ तथाको लागि यो पानीको बोतल क्यारी गर्नुपर्ने हुन्छ र पानी दिनमा उसले लगभग 300 ml खान्छ, ठ्याक्क 300 ml खान्छ। कहिले 100 ml पनि खाइदिन्छ, कहिले 200 ml खान्छ, तर खाँदाखेरि चाहिँ 100 ml भन्दा बढी नै खाइरहेछ। गर्मीको टाइममा चाहिँ कति ml खाइरहेछ बाबुले
गर्मी टाइममा त 300 ml खान्छ।
है?
ऊ भौ भौ यहाँ ल, भौ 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 भौ, हात पुसी पुसी गर्ने अनि जाने नि त। ल खान्छौँ भोको ल। ए बुई जाने हो।
बाबुसँग टाइम कस्तो बितिरहेछ तिम्रो
एकदम रमाइलो।
है? पनि थाहा हुँदैन होला होइन
गएकै थाहा हुँदैन, आएको पनि थाहा हुँदैन।
है? अनि म हुँदा र नहुँदा कति फरक हुँदो रहेछ?
भन्ने आएन यो त, खै पढेकै थिइनँ यो कुरा।
किन हो र?
यो फरक छुट्याउ भन्ने पछाडि पढे इक्जाममा फरक छुट्याउ भनेर भन्छ नि होइन, अनि त्यस्तो पो लाग्यो त मलाई।
हो।
ए दिदी बाउ बाउ भन न त। चप्पल एक्लै
अहिले हामी वाकमा आइरहेछौँ। यो चाहिँ हाम्रो बिपी हस्पिटलको एरिया हो, रेसिडेन्ट एरिया हो। त्यो स्काई पनि आज यति सुन्दर भएको छ र यो हस्पिटलको एरिया यति ग्रिनरी छ, यति धेरै एकडमा फैलिएको छ। त्यसले गर्दाखेरि फुटबल ग्राउन्ड भयो, वाकिङ बाटोहरू भयो, त्यसले गर्दाखेरि तथालाई नि हेल्प भइरहेछ यो माहौलमा यहाँ वाक गर्ने हिँड्ने। र यहाँ चाहिँ धेरैभन्दा धेरै रुख भएको कारणले गर्दाखेरि पनि यो चाहिँ एउटा सुन्दर ठाउँ छ जहाँ चाहिँ केटाकेटीहरूलाई हुर्किन बढ्नको लागि पनि यो क्षेत्रले हेल्प गरिरहेछ। तथाले यो माहौल पाइरहेछ, यो सुन्दर पक्ष हो।
अगाडि अगाडि बाबु।
यहाँभित्र चाहिँ मन्दिर छ जहाँ चाहिँ एउटा पार्किङ जस्तो एरिया पनि उहाँहरूले बनाउनु भएको छ। यहाँ बसेर मजाले मेडिटेसन पनि गर्न सकिन्छ। यो एरियामा वरिपरि एक्सर्साइज पनि गर्न सकिन्छ र ठुलो क्षेत्रमा फैलिएको छ है। र यहाँ हप्ताको एक दिन चाहिँ इस्कोनको साधक मित्रहरू आएर भजन कीर्तन गर्नुहुन्छ। यो क्षेत्रमा आएर चाहिँ मजाले साइलेन्ट बस्नको लागि नेचरको बिचमा ठिक हुन्छ। बिहान बिहानमा वाक गर्न मान्छेहरू आइरहेको हुन्छन् है, बच्चाहरूलाई लिएर र फुटबल खेल्ने फुटबल खेलिरहेको हुन्छ, साइक्लिङ गर्ने साइक्लिङ गरिरहेको हुन्छ। यहाँ धारा पनि छ, भित्र मन्दिर भइहाल्यो। र यता हाम्रो तथाजी हुनुहुन्छ, माझी पनि यहाँ हुनुहुन्छ। तथाले त्यो डगीलाई देख्ने भने के भन्छ अरे?
यहाँ आउनु, देखाइदिन्छु।
बाउ हो।
मैले केही भन्नै पर्दैन, उही भन्छ सबै कुरा, कता देखाउनु पर्ने हो, कताले के नयाँ चिज देखेको छ, सबै औँला यस्तो यस्तो गर्दै गर्दै देखाउँदै आउँछ मलाई। ऊ औँला हेर्नु न, ठाडो ठाडो पार्छ। कहाँ? ओ कान्ति खै? हो। ए हो, त्यहाँ जाने? कहाँ छ?
चाहिँ हाम्रो कमला बहिनी तथालाई एकदम राम्रोसँग टेक केयर गरिरहेछ।
हो हजुर
बाबाले एकदम मिस गर्छ,
एकदम धेरै जतिखेर नि बाबा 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 भन्नुहुन्छ घरिघरि।
बाबा बाबा भन्छ, आमा चाहिँ भन्दैन। ए अनि डुलाउन पनि लान्छ? के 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 याद गर्छ बाहिर हिँड्दाखेरि?
बाहिर हिँड्दा जतिखेर नि बाबा, त्यही डगी, चराहरू, कुखुराहरू।
1, 2, 1, 2, 2, 1, 1, 2, 3, 4, 1, 1. कहाँ छ नि? Food, kiwi, eggs.
अहिले चाहिँ म धरानमा आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्दैछु। तथा पनि डे बाई डे मेरो एकदम मित्रता भइरहेछ र उसले वाकमा जाँदाखेरि कुकुरसँग यस्तो राम्रो फ्रेन्डसिप गाँसेको छ। कुकुर खेल्नुपर्ने हुन्छ, कुकुर एकदम मजाले आनन्द लिइरहेको हुन्छ। उसलाई नेचरसँग खेल्न मन लाग्छ उसलाई। उसको डेली ग्रोअप हेर्न पनि पाइरहेको छु र बच्चासँग बच्चै जस्तो हुनुपर्ने छ, त्यो अनुसारले हामी इन्जोय गरिरहेछौँ।
हेर्नु न, दिदीलाई जिस्काउँछ पो त नि यसले।
हो,
जाऊ जाऊ, पक्नु बाबुलाई पक्नु। बाबा हेर, ऊ हेर।
मामा भेटेपछि कोही चाहिँदैन नि, होइन? अहिले दिउँसोको 5 बजिसकेको छ र 5 बजे चाहिँ हाम्रो तथताको इभिनिङ वाकको लागि हामी निस्किन्छौँ र म पनि निस्किने मौका पाइरहेको छु। उसँग सँगै छु अहिले, धेरै समयपछि उसँग वाक गरिरहेको छु र हाम्रो सुनिला माझी त डेली उहाँलाई इभिनिङ वाक गर्नको लागि लानुहुन्छ र तथता रेडी भइसकेको छ है। वाक भन्ने बित्तिकै परबाट ठुल्ठुलो आँखाले हेरिसकेको छ।
हेरेको के ठुलो ठुलो क्यामेरामा हेरेको सानो बाबा।
ए
हो भन्नु न, हो भन न, हो। क्यामेरा मन पर्यो उसलाई,
हो, मन पर्यो।
मन पर्यो भन्थ्यो। धेरै बेर बस्नु।
तिमी डेली ल्याउँछौ बाबुलाई? सधैँ?
मर्निङमा पनि 5 बजे उठेर उसलाई पहिला सुरुमा गराउँछु।
अँ
अनि त्यस पछाडि उसलाई अब भोक लाग्यो जस्तो फिल भयो भने पहिला सुरुमा लिटो बनाएर खुवाउँछु।
अँ,
अनि लिटो बनाएर खुवाएपछि अनि त्यस पछाडि मर्निङमा यसरी नै ल्याउँछु, एक्लै ल्यायो। अनि त्यस पछाडि ड्युटी गयो, अनि फेरि ड्युटीबाट आयो, आए पछाडि फेरि इभिनिङमा यसरी नै ल्याउँछु। उसलाई डग एकदमै मनपर्छ। अनि त्यस पछाडि चरी भन्यो भने ऊ खुसी हुन्छ। चरी भन्ने बित्तिकै रुखमा हेर्न थालिहाल्छ। कुनै पनि चरीहरू देख्यो कि उसलाई एकदम हेरिरहेको छ, कहाँसम्म कहाँ कहाँ कुन रुखमा चढ्छ भनेर हेरिरहेको छ। अनि त्यस पछाडि दिदी यस्तो सानो सानो बच्चाहरू अब उफ्रेको होरेको देख्यो भने उसलाई एकदमै खुसी लाग्छ। ऊ पनि सँगसँगै उफ्रिन्छ, हाँस्छ, एकदम रमाइलो गर्छ।
जस नेचरसँगै इन्जोय गर्छ होइन? पानी खाने बेला भएन?
पानी अघि एकचोटि खुवाएको, अब फेरि खान्छ। बानी